नम्बर 1 संविधानमा पुनर्लेखन गर्नु पर्यो। राजासहित र दलीय हिसाबले सबैको अटाउने चाहिँ नि पहिला संविधानको पुनर्लेखन गर्नु पर्यो।
अब राजा सहित भन्नुभयो, रासोपाले अब राजा ल्याउला त, राजा ल्याउँछु भनेर चुनावमा होमिएको दललाई त जनताले तिरस्कार गरे नि।
अब तर
3,29,000 मत आयो जम्मा, 3% मत।
रासोपाका मतदाताहरूले यो रासोपा भन्ने पार्टीले राजा पनि ल्याउँछ भनेर विश्वास र भरोसा गरेर मतदान गरेका छन्। सबै जन मतदाता भन्ने पार्टी गणतन्त्रवादी हो, यो चाहिँ धर्मनिरपेक्षतावादी पार्टी हो, सङ्घीयतावादी पार्टी हो भनेर मतदान गरेका छैनन्। यसले चाहिँ देशको परम्परागत रूपमा आएको सनातन धर्म संस्कृतिको धर्मनिरपेक्षता पनि खारेज गर्ला, नेपालमा राजासहितको प्रजातन्त्र पनि पुनर्स्थापन गर्ला, सङ्घीयता पनि खारेज गर्ला, भ्रष्टाचार पनि न्यून सहनशीलतामा झार्ला, नेपाली जनतालाई यही देशमा गरी खाने बन्दोबस्त गराउला भनेर आशा र भरोसा र विश्वासका साथ पनि घन्टीलाई भोट हालेको अवस्था छ। त्यसो हुनाले यो कुरालाई रासोपाले बिर्सन हुँदैन भन्ने मेरो कुरा हो।
होइन, धर्मको विषयमा त रासोपाले स्पष्ट भनेको छैन, हामी सनातन धर्मको रक्षक हौँ भन्नाले फेरि हिन्दू राष्ट्रको कुरा उसले गरेको छैन। धर्मको राजनीति गर्नेहरू हामी चाहँदैनौँ, धर्मको राजनीति गर्दैनौँ भनेको छ क्या। धर्मको राजनीति गर्नेहरूलाई त जनताले फालिदिए नि।
ठिक छ, तपाईँको यदि धर्मनिरपेक्षता, यही सङ्घीयता र यही गणतन्त्रलाई संस्थागत गर्ने हो भने, यही सङ्घीयतालाई खारेज नगर्ने हो भने, यही सङ्घीयताकै टेकमा जगमा उभिएर सरकार सञ्चालन गर्ने हो भने र यो भ्रष्टाचार यही ढङ्गले अगाडि बढ्ने हो भने रासोपा भन्ने पार्टीका लागि फेरि 5 वर्षको लागि फेरि अहिले जसरी कोही बेला माओवादी पनि थियो, यसरी दुई तिहाईको नजिक थियो, कोही बेला काङ्ग्रेस थियो दुई तिहाईको नजिक, कोही बेला एमाले थियो र रासोपा पनि थियो भने इतिहास सिद्ध साबित हुनेछ। यति बेला तपाईँसँग भनेको कुरा यो रेकर्डेड रहनेछ।
अब तपाईँले यसो भनिरहँदाखेरि रासोपाको पक्षमा जुन चुनावी माहौल देखिएको थियो, देशैभरि जहाँ बालेन पुग्छन्, जहाँ रवि पुग्छन् त्यहाँ जनताहरू उर्लिएका थिए।
थियो।
कतिपयले चाहिँ धेरैले अझ विशेष गरी चाहिँ पुराना दलहरूले यो भिड मात्रै हो, यो लहर मात्रै हो, बालेन हेर्न आएका, रवि कस्तो रहेछ भनेर हेर्न आएका यिनीहरूले मत हाल्नेवाला छैनन् भनिरहँदाखेरि त्यही जनताले मत हालेर देखाइदिए। झन्डै 2/3 बहुमतमा चाहिँ रासोपालाई स्थापित गराइदिइरहँदाखेरि चाहिँ अब तपाईँले अघि भन्नुभयो राजाको कुरा, धर्मको कुरा, राजा एयरपोर्टबाट निर्मल निवास जाँदाखेरि जुन भिड थियो नि, तपाईँहरू लाखौँको भिड भन्नुहुन्थ्यो नि होइन, त्यो भिडले मत हाल्यो त? तपाईँहरूको राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीलाई मत दियो त?
तपाईँलाई म प्रश्न पार्न चाहन्छु, राजाको सम्बोधनले अहिले राष्ट्रिय सहमति गरौँ, राजासहितको तत्कालीन आन्दोलनमा उठेका जेनजीहरू र राजनीतिक दलहरू समेतको एउटा राष्ट्रिय सहमति गरेर निर्वाचनमा जाउँ भनेर राजाको सम्बोधन आइसकेपछि अधिकांश राजावादीहरू भन्नेहरूले अहिले मतदान गरेको अवस्था छैन, मतदान बहिष्कार गरेको अवस्था छ। तपाईँ क्लियर हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एकदम शीर्षस्थ नेता कार्यकर्ताहरूको मत नै यो 3.5 लाख लगभग मत हो भन्ने कुरो तपाईँलाई म बुझ्नको लागि आग्रह गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यति धेरै मत आयो त्यतिखेर विश्वास थिएन भन्ने विषयमा रवि लामिछाने र बालेन शाहको अनुहार हेरेर यो घन्टीमा मत आएको छैन। प्रचण्ड, शेरबहादुर र केपी ओलीले देशमा दिन नसकेको सुशासन र भ्रष्टाचारले थलिएको देशलाई यिनीहरू आए भने देशमा केही नयाँ उथलपुथल हुन्छ कि, हामी यही देशमा चाहिँ शान्तिपूर्वक चाहिँ न्याय मर्दैन कि, न्याय हराउँदैन कि, गरी खाने ठाउँ पाइन्छ कि, युवाहरूले यही देशमा स्वरोजगार पाइन्छ कि, र नेपाल देशको स्वाभिमान अझै माथि बढ्छ कि, यिनीहरूले थलथल पारेर रोगी बनाएको देशलाई उपचार हुन्छ कि भनेर सबैले एकहोरो रूपमा घन्टीमा मतदान गरेको हो भन्ने कुरा बुझ्न हुँदैन, बुझ्नुपर्छ हामीले। यति बेला म तपाईँलाई सम्झिन चाहन्छु, अलि भर्खरै पनि अब नयाँ नयाँ कुराहरू आइरहेको छ। अब गाडीको ट्याक्स चाहिँ 300% कर ट्याक्स चाहिँ हटाउने
त्यो त भनेका छैनन् उनले, त्यो सवाल जवाफमा।
स्वर्णिम वाग्लेले
त्यसलाई यो किन भयो त यो 300% भन्दाखेरि चाहिँ अन्य आएका स्रोतहरूभन्दा पनि बढी चाहिँ त्यो राजस्व सङ्कलनतर्फ ध्यान गएको हुनाले त्यतातर्फ मोडिएको।
अब तपाईँ अब यो यस्तो कुराहरू भन्दा पनि एकदमै जनपक्षीय, जनताप्रति उत्तरदायी भएर नेपाली माटो सनातन धर्म संस्कृतिलाई सम्झेर नेपालीहरू एकताको प्रतीक नेपालको राजसत्तालाई समेत राजासहितको प्रजातन्त्रसँग जोडेर सबै नेपालीहरूलाई यो ऊ नभनिकन नेपाल देशका नेपालीहरूलाई एउटै छातामुनि अटाउने गरी यो संविधानको पुनर्लेखन गरेर रासोपाले अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव हो। यो न कि यहाँ राजावादी भएका कारणले अछुत गर्ने अथवा अर्को माओवादी भएका कारणले अछुत गर्ने कुराहरू असह्य हुनसक्छ। यसले फेरि भोलि विद्रोह निम्त्याउँछ। त्यसलाई विद्रोह ननिम्त्याउने एउटा सबैको चाहिँ साझा सहमति भनेको राजासहितको तत्कालीन अब माओवादी त विसर्जनै भइसक्यो र चाहे सबै दलहरू समेट्ने गरी कुनै जाति भाषा धर्म संस्कृतिलाई कसैलाई पनि यो नभनिकन नेपालीहरूलाई एउटै मालामा एउटै सूत्रमा गाँसेर रासपाको लागि अत्यन्तै ठुलो चुनौती र अवसर रवि लामिछानेको काँधमा गएको छ। यति बेला एकदम संयम भएर धैर्य भएर संविधानमा केही मूलभूत मूल्य मान्यताहरूलाई छोडेर लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासलाई सबैलाई स्वीकार गर्दै अब चाहिँ संविधानको पुनर्लेखन लेखन गर्दै गर्दा प्रदेश सभा सङ्घीयताको खारेजी गर्नै पर्छ, त्यसमा शङ्कै छैन। राष्ट्रिय सभा खारेजी गर्नुपर्छ र चाहिँ नि जनताले गरी खानाको बन्दोबस्तको लागि उद्योग धन्दाहरू सञ्चालन गर्ने कुरा, जीविका शिक्षाको पढ्न सकुन्जेलसम्म पढ्न पाउने शिक्षाको ग्यारेन्टी, बिरामी हुँदाखेरि स्वास्थ्यको ग्यारेन्टी, रोजगार योग्यता र क्षमता अनुसारको रोजगारको ग्यारेन्टी, सारा कुराको बन्दोबस्त गरेर नेपाललाई रामराज्य बनाउने बाटो खुलेको छ। दुई तिहाईको नजिक छ। है, यो ढङ्गले चाहिँ काम गर्यो भने राजसभाको भविष्य उज्जवल छ। र एउटा महत्त्वपूर्ण तपाईँको यो सूचनाको माध्यममा तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई हेर्नुभएका सुन्नुभएका तमाम नेपालीहरूलाई कान सुन्ने गरी भन्न चाहन्छु, यदि रासपा पार्टी साँच्चै राष्ट्रवादी पार्टी हो भने नेपाली जनताको झन्डै चाहिँ नि दुई तिहाई मत लिएको पार्टीले भोलि यो सरकारमा गइसकेपछि ऊ राष्ट्रवादी पार्टी र यो माटोको पार्टी, यही धर्म संस्कृतिको पार्टी हो भने उसले एमसिसी खारेज गर्छ। दुई तिहाई बहुमतले एमसिसी खारेज गरेर पनि जान्छ। हिजो नाटकीय ढङ्गले संसदमा लानै नपर्ने, संसदमा लगेर पासै गर्न नहुने काम एमसिसी पास गरेको छ। त्यो एमसिसी खारेज भएको घोषणा पहिलो संसदीय बैठकले गर्छ। राजसभाको सभापति रवि लामिछानेको सभापतिको बैठकले संसदको बैठकबाट अब के गर्छ त भन्दा एमसिसी खारेजको चाहिँ प्रस्ताव पारित गर्छ। र त्यसो हुनाले अब तपाईँलाई मैले निवेदन गरेँ, त्यो काम चाहिँ रवि लामिछानेबाट हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्य राष्ट्रघाती सन्धि सम्झौताको बारेमा नै पुनरावलोकन गर्छ र अन्य सन्धि सम्झौता गर्छ, राष्ट्रहित विपरीत सन्धि सम्झौता राष्ट्रसभाले केही पनि गर्दैन भन्ने कुरा मैले विश्वास लिएको छु। र सिङ्गो रवि लामिछाने लगायत सिङ्गो पार्टीका राजसभाका टिमलाई चाहिँ म आगामी कार्यकाल चाहिँ सफल कार्यकालको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत सिङ्गो पार्टी टिमलाई म बधाई र शुभकामना भन्न चाहन्छु। साँच्चै नै अत्यन्तै उकुस मुकुस भएर निस्सासिएका नेपाली जनता मतदाताले काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीले दिएको अत्यन्तै यो अराजकता, भ्रष्टाचार, बेथिति र विकृतिका विरुद्धमा उनीहरूले यसको विपक्षमा जनमत कहाँनिर गएर पोख्ने, यो आक्रोश कहाँनिर गएर चाहिँ शान्त पार्ने भन्ने खालको आकुल व्याकुल भएर यो निर्वाचनको पर्खाइमा रहेछन् भन्ने खालको स्वयंसिद्ध भएको छ। त्यस हुनाले विकल्पको रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई देशको सशक्त दुई तिहाईको बहुमतको नजिकको पार्टीको रूपमा आफूलाई स्थापित गरेको अवस्था छ। त्यसो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो टिमलाई म बधाई र शुभकामना भन्न चाहन्छु। र विशेष गरी जनता निसासिएको, जनताको उकुस मुकुस र जनताको छटपटापनलाई यो राजसभाले सम्बोधन गरोस् भनेर म शुभकामना दिन चाहन्छु।
यसपटकको यो चुनावमा काङ्ग्रेसले हामी नयाँ हौँ भनेर नेतृत्व फेरिरहँदाखेरि पनि त्यसले पनि काम गरेन। एमाले त लगभग पत्ता साफै भयो, देशभरिबाट हेर्ने हो भने पनि सीमित स्थान बागमतीमा त एक सिट पनि जित्न सकेको अवस्था छैन। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको जित त भयो, तर नेपाली कम्युनिस्ट पार्टी पूर्व प्रधानमन्त्रीहरू थुप्रिएको पार्टीको पनि मत परिणाम हेर्ने हो भने चाहिँ निकै लज्जास्पद मत परिणाम आयो। राष्ट्रिय प्रजातन्त्र पार्टी जो आफूलाई चाहिँ हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेको थियो, त्यो पार्टीको पनि लगभग लगभग थ्रेसोल्डै नकोट्ने हो कि भन्ने स्थिति भइरहँदाखेरि यतिखेर राष्ट्रिय पार्टी एकजना ज्ञानेन्द्र साई जो जुम्लाबाट जित्नुभयो उहाँले त्यो पार्टीको शाखा बचाइदिनु भयो भनौँ। श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको पार्टी यति बेला पाँचौँ ठुलो दलको रूपमा चाहिँ अगाडि आयो। प्रत्यक्षमा 3 सिट र समानुपातिकमा लगभग 4 सिट गरेर 7 सिट जति उसले ल्याउने स्थिति देखियो। के कारणले जनताले चाहिँ पुराना भनिएका दल, पुराना पार्टीहरू माथि चाहिँ विश्वास गरेनन् कि?
होइन, तपाईँ हामी सबैलाई थाहा छ नेपाली जनताले गरी खाने ठाउँ पाएनन्, रोजगार पटक्कै छैन, उद्योग धन्दा कौडीका भरमा मूल्यमा बेचबिखन भयो, नेपालको राज्य व्यवस्था अत्यन्तै भ्रष्ट व्यवस्था, अत्यन्तै लुटतन्त्रमा सीमित भयो भन्नलाई फरक नपर्ला। ट्रकका ट्रक सुनकाण्ड हुने, गिरिबन्धु टी स्टेट काण्ड हुने मुद्दा नचल्ने, बालुवाटार जग्गा काण्ड हुने मुद्दा नचल्ने, देशमा व्यथितिको कुनै सीमा नै भएन। यो व्यथिति र विकृति र विसङ्गतिका विरुद्धमा जनताले आफ्नो प्रत्यक्ष यो तिर मौकाको चाहिँ उनीहरूले सही सदुपयोग गरेर मतका माध्यमबाट यस काङ्ग्रेस, एमाले, माओवादी तत्कालीन सरकारले दिएको जुन खालको जनताप्रतिको जुन अत्याचार र अन्यायका विरुद्धमा यो मत जाहेर गरेको देखिन्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले 2/3 बहुमतकै नजिक छ, लगभग 183 मान्य लिएर जुन खालको देशमा सरकारमा उपस्थित हुने देखिन्छ। म यति बेला रासोपाका केन्द्रीय सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले समेत सुन्ने गरेर सम्पूर्ण नेपालीका तर्फबाट एउटा म यहाँ तपाईँको संचारका माध्यमबाट म निवेदन गर्न चाहन्छु। साँच्चै नै यो देश सङ्घीयताले देश घाँडो भयो, सङ्घीयता धेरै महँगो भयो, देशले धेरै ऋणभार बोक्यो र नेता पाल्ने व्यवस्था सङ्घीयताको खारेजी गर्ने कुरामा रासोपाले पहिलो सरकारबाट उसले चाहिँ नि त्यो खालको निर्णय गरोस् भन्ने कुरा मेरो माग छ र नेपाली माग।
जस्तो यो प्रदेश खारेजीको विषयमा पनि स्वर्णिम वाग्लेका भनाइहरू यतिखेर चर्चामा छन्। उनले हाम्रो बहुमत पुगेको दिन प्रदेश खारेज हुन्छ भनिरहँदाखेरि अर्कोतर्फ चाहिँ बालेन शाह जो प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा चाहिँ अगाडि सारेको छ रासोपाले, यो सङ्घीयतालाई जनकपुरको सम्बोधनलाई हेर्ने हो भने चाहिँ जनकपुरवासीहरू अब अधिकार माग्नलाई काठमाडौँ जान पर्दैन भनेर सङ्घीयतालाई नै बलियो बनाउने स्थितिमा अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ त्यसो गर्ला र सङ्घीयता खारेजीको विषय उठाउला रासोपा?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 100 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अब देशमा अरू दल रहने कि नरहने भन्ने खालको निर्णय स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले उसले दिएका बाचापत्र जुन खालको तपाईँ आज म सम्झिन चाहन्छु, गैरदलीय स्थानीय सरकार, ट्रेड युनियनहरू, कर्मचारी युनियनहरू पूर्णतः खारेजी, कलेजमा विद्यार्थी युनियनहरू पूर्णतः बन्द, प्रदेश सरकार खारेजी, राष्ट्रिय सभा खारेजी, दुई तिहाईको दुई तल स्थानीय सरकार मात्रै, स्थानीय सरकार र केन्द्रीय सरकार मात्रै, र संसद निर्वाचित हुन नपाउने, बुद्धिजीवी विज्ञहरूबाट सरकार निर्माण जस्ता जनताहरूका यथोचित अब भन्न नपाउने, अब जनताहरूले, नेपाली जनताले चाहिँ 24 घन्टा चाहिँ उनीहरूले न्यायका कुरा, उच्च प्रशासनका कुरा, सेवाका सुविधाका कुराहरू सबै कुराहरू चाहिँ तुरन्त प्राप्त गर्ने जस्ता एकदमै महत्त्वाकांक्षी चाहिँ नि बाचापत्र रासोपाले गरेको छ।
संसद मन्त्री बन्न नपाउने।
यस्ता कुराहरू पुरा गर्दै गयो भने, पुरा गर्यो भने मलाई लाग्छ आगामी दिनमा रासोपा बाहेक कुनै दल नै बाँकी रहँदैन भन्ने मलाई लाग्दैछ। यदि 100 दिनभित्र यी बाचापत्रमा गरिएका कुराहरू, प्रदेश सभाका खारेजी गर्ने कुराहरू नगर्ने, राष्ट्रिय सभाका खारेजीका कुराहरू छ, जिल्ला विकास समन्वय समितिका कुराहरू खारेजीका कुराहरू छ, गैरदलीय स्थानीय सरकार निर्माण गर्ने, स्थानीय सरकारलाई गैरदलीय बनाउने कुरा छ, अब यो सुशासनका कुराहरू छ, विशेष गरी भ्रष्टाचार रहित शून्यतामा झारेर चाहिँ भ्रष्टाचार रहित देश निर्माण गर्ने कुराहरू छ। यो देश निर्माण गर्न सक्यो भने मलाई लाग्छ रासोपाले देशमा ठुलो विकल्पका साथ नेपाली जनताको लागि खुसीको क्षण अब निरन्तर रहनेछ।
अब यति बेला रासोपाभित्रैको अलिकति कुराकानी गर्दाखेरि चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने विषयमै त्यहाँ विवाद जस्तो देखियो। डिपी अर्यालले भनेको अभिव्यक्ति, हरि ढकालले भनेको अभिव्यक्ति सुन्ने हो भने चाहिँ हामीलाई थाहा छैन, पार्टीले निर्णय गर्नुपर्छ भनिरहँदाखेरि त्यहाँ विवाद आउने देखिन्छ। अब यो ठुलो पार्टी बन्यो, जस्तो 64 सालमा माओवादी ठुलो पार्टी बन्दै गर्दा जुन आशा अपेक्षा थियो त्यो पुरा गर्न सकेको थिएन नि, माओवादीप्रति जनताको जुन भरोसा थियो, त्यस्तै अवस्था यसपटक दोहोरिएला कि रासोपा तपाईँले भने जस्तै अर्को 5 वर्ष अर्को 10 वर्ष सत्ता चलाउने गरी चाहिँ अगाडि बढ्ने स्थिति रहला?
होइन, समग्रमा तपाईँले भनेकोमा नेपाल देशको राजनीतिमा हिजो माओवादीले पनि एकाधिकार रूपमा बहुमत लगभग ल्याएकै हो होइन। हिजो 15 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएकै हो। नेपालको राजनीतिक इतिहासमा यस्तो खालको राजनीतिक घटनाक्रम भएको छ र नयाँलाई छान्ने नेपाली मतदाताहरूले पहिले पनि दोहोऱ्याएर मतदान गरेर विजय कम गराएको मात्रै इतिहास साक्षी छ। त्यसो हुनाले रासोपा भन्ने पार्टीका लागि यो स्वर्णिम अवसर हो। रासोपाले साँच्चै नै रासोपालाई दुई तिनवटा कुराहरू आरोप पनि छ। यो अमेरिकी साम्राज्यवादको चाहिँ नि चङ्गुलमा पनि फस्यो भन्ने कुराहरू छ। विशेष गरी यो चाहिँ नि अमेरिकन युथ काउन्सिलका कुराहरू छ। बारबारा फाउन्डेसनको लगानीमा चाहिँ नि रासोपा खोलेर चाहिँ विशेष गरी नेपालमा गणतन्त्रलाई नै बलियो बनाउनलाई, धर्मनिरपेक्षता र सङ्घीयतालाई नै बलियो बनाउनलाई नै यो पार्टी खोलिएको भन्ने खालको आरोप छ। यो कुरालाई सत्य नहोस् भन्नका लागि यो सत्य होइन, सबै मिथ्या हो भनेर उसले साबित गरेर काम गर्नको लागि एकातिर रासोपालाई उसलाई चुनौती नै छ। अर्कोतिर रासोपालाई यति खालको मौका छ, अहिले बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि खालको सहमति गरेर उसलाई वरिष्ठ नेता भनेर झापामा लगेर उम्मेदवार बनाइसकेपछि यति बेला पार्टीभित्र विवाद गर्ने र बालेन शाहका विरुद्धमा अर्को प्रधानमन्त्री ल्याउने काम गर्यो भने फेरि रासोपा छिट्टै फुट्ने अवस्था आउँछ। यो भयो भने नेपाली जनताको फेरि अर्को तुषारापात हुन्छ र नेपाली जनताले म कुन दलको तपाईँ कुन दलको भन्दा पनि नेपाली जनताले स्थिर सरकार पनि खोजेको छ। कन्टिन्यू 5 वर्ष सरकार सञ्चालन गरोस् र 5 वर्षमा नयाँ भिजनसहित नेपालले एउटा हरेक प्रकारले शिक्षा, स्वास्थ्य, रोजगार र यहाँका विकासहरूमा चाहिँ नयाँ आयामले देश अगाडि बढोस् भन्ने खालको नेपाली जनताको सपना छ। त्यो सपनालाई धोका पुग्ने गरी, सपनालाई कुठाराघात हुने गरी कामहरू स्वयं रवि लामिछानेको रासोपाको पार्टीले पनि त्यो गर्नु अहिलेको समयमा बिल्कुलै अपराध जन्ने अवस्था हुनसक्छ भने अर्को भनेको रासोपाले अहिले दुनियाँले भरिकाले लगाएका छैन, यो अमेरिकाबाट सञ्चालित छ, अमेरिकी साम्राज्यवादबाट चलेको पार्टी हो भन्ने खालका विभिन्न खालको आरोप छ। यो आरोपलाई पनि उसले मिथ्या साबित गर्नलाई दुईवटा ढङ्गले काम गर्नुपर्ने हुँदा यति बेला नेपाली जनताको, नेपालीको मतदातालाई सम्मानजनक रूपमा उसले लिएर नेपाली माटो, धर्म, संस्कृति, नेपालको देशको राज्यको देशको परम्परालाई हेरेर रवि लामिछानेको पार्टी सभापतिले रासोपाले चाहिँ काम गर्नुपर्ने देखिन्छ।
अब जस्तो यतिखेर मुख्य 1, 2, 3 भन्नुपर्दा चुनौती के देखिन्छन् रासोपामाथि? तपाईँले हुन त कतिपय कुराहरू भनिसक्नुभयो होइन, समग्रमा ट्याक्कै भन्नुपर्दा
होइन, समग्रमा ठ्याक्कै राज्य, पहिला कुरो त राज्यको पुनर्संरचना, संविधानको पुनर्लेखन गर्नुपर्यो।
राज्यको हुन्छ। यो छोटो कुराकानीको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब यो अत्यन्तै महत्त्वपूर्ण घडीमा एउटा नयाँ विकल्पका साथ नेपाली जनताले विश्वास गरेर एउटा नयाँ दल देशमा उदाएको छ। त्यसले जनताको पक्षमा काम गरोस् र जनतामा शान्ति, सुशासन र भ्रष्टाचार र व्यथिति रहितको राष्ट्र निर्माण गरोस्, यही नै शुभकामना छ।
राष्ट्र पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनाको एजेन्डा लगभग समाप्त भयो भन्छ नि होइन? अब
होइन, त्यो हुनै सक्दैन। त्यो भएन भने विद्रोह हुन्छ, सडकमा आन्दोलन हुन्छ।
सडकमा आन्दोलनमा जानुहुन्छ तपाईँहरू?
म जान तयार छु।
रासोपाको विरुद्धमा सडकमा उत्रिने योजनामा हुनुहुन्छ तपाईँहरू?
नेपालमा नेपाल होइन, सनातन धर्म संस्कृतिको विषयमा नेपालको धर्मनिरपेक्षतालाई नै स्वीकार गरेर यो रासोपा हिँड्यो भने धर्मसापेक्ष हिन्दू राष्ट्रको नेपालको लागि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपालको लागि उसले एजेन्डा लगेन भने यही धर्मनिरपेक्षतालाई स्वीकार गर्ने, यही सङ्घीयता र गणतन्त्रलाई स्वीकार गर्ने भने फेरि अर्को विद्रोह सुरु हुन्छ। देशमा चाहिँ नि शान्ति र सुशासन अमन कायम गर्ने बाटो रासोपाले आफैले छेक्छ।
त्यसपछि राजाले भने जस्तो सर्वपक्षीय सहमतिको बाटोमा रासोपा जानुपर्छ, त्यसको लागि तपाईँहरू भूमिका खेल्नुहुन्छ।
जानुपर्छ, जानुपर्छ एकदमै।
हस्, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।